एमाले नेता महेश बस्नेतको ठकुवा, ऊर्जा मन्त्री कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वर खनालको 5 अर्ब घोटलाको सेटिङ। नेकपा एमालेका नेता महेश बस्नेतले सामाजिक सञ्जाल फेसबुकबाट ऊर्जा मन्त्री कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वर खनालको 5 अर्ब घोटलाको सेटिङ उदाङ्गो भएको उल्लेख गरेका छन्। बस्नेतले मंगलबार फेसबुक मार्फत यस्तो बताएका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै भनेका छन्, बिजुलीको आन्तरिक खपत वृद्धि नभएको, भारतीय बजार सुनिश्चित नभएको, रन अफ the river योजनाको अनुपात बढ्न गई ऊर्जा सुरक्षामा जोखिम बढेको, सुक्खायाममा बिजुलीको अभाव र वर्षायाममा बिजुली खेर जाने अवस्था सृजना भएको र विद्युत प्राधिकरणको वित्तीय अवस्था ठिक नभएकोले टेक अर पेमा पिपिए नगर्ने व्यवस्था बजेट बग्यौता मार्फत अघिल्लो सरकारले गरेको थियो। यो दीर्घकालीन महत्त्वको नीतिगत निर्णय हो, तर अहिले प्रवर्धकहरूसँग प्रति मेगावाट 10 लाख उठाउने गरी कुलमान र रामेश्वर खनालको डिजाइनमा 5000 मेगावाटको टेक अर पे पिपिए गर्ने प्रस्ताव अर्थ मन्त्रालयको सहमतिमा मन्त्री परिषदबाट स्वीकृति गराउने तयारी छ। यसबाट करिब 5 अर्ब अर्थ सङ्कलन र चुनावी खर्च जोहो गर्ने र यो काम फत्ते गरेपछि मात्र मन्त्रीबाट राजीनामा गर्ने कुलमानको योजना छ। यो निर्णयबाट विद्युत प्राधिकरण टाट पल्टिने निश्चित छ। यदि बस्नेतले भने जस्तै यो कार्य वर्तमान जेनजीले बनाएको भनिने सरकारले गरेको हो भने देशका लागि घातक नै हुने देखिन्छ। राष्ट्रको खातिर सरकारले अभिभावकीय भूमिका निभाउन सकेन भने देश कङ्गाल बन्नेछ। यद्यपि देश सञ्चालन गर्दा जनता पनि चनाखो हुनु आवश्यक छ। समयमा जनता र सचेत नागरिक जागरुक नहुने हो भने मुलुक ठुलै दलदलमा फस्ने निश्चित छ। यद्यपि देश सञ्चालन गर्दा जनता पनि चनाखो हुन आवश्यक छ। समयमा जनता र सचेत नागरिक जागरुक नहुने हो भने मुलुक ठुलै दलदलमा फस्ने निश्चित देखिन्छ।